क्लासमा हामीले चाहिँ मेट्रिक्सको मल्टिप्लाई केही बेसिक कुराहरू थाहा भयो। आज हामीले चाहिँ त्यही बेसिकको आधारमा अब यो क्लासमा चाहिँ त्योभन्दा अगाडि हामीले पढ्नेछौँ। अब आज हामीले इन्भर्स अफ मेट्रिक्स निकाल्नेछौँ। कुनै पनि मेट्रिक्सको इन्भर्स मेट्रिक्स निकाल्नेछौँ। अब कुन मेट्रिक्सको इन्भर्स आउँछ आउँदैन त्यो कुराहरू आज हामी डिस्कस गर्नेछौँ यो क्लासमा। ल सुरु गरौँ। म चाहिँ एकचोटि फेरि अस्ति क्लासमा के के पढेको थियो, जुन कुरा यहाँ युज हुन्छ त्यो कुरा म हेराइदिन्छु। हेर, हामीलाई कुनै मेट्रिक्स छ ए मेट्रिक्स छ 2 5 6 9, यसको हामीलाई डिटर्मिनेन्ट निकाल्नु छ। यो मेट्रिक्सको डिटर्मिनेन्ट कति हुन्छ? डिटर्मिनेन्ट ए को दुवैतिर दुईवटा बार दिनुपर्छ दुवै साइड। यो भयो ए को डिटर्मिनेन्ट। ए मेट्रिक्सको डिटर्मिनेन्ट इक्वल टु हुन्छ 2 5 6 9। कसरी निकाल्ने हेर। अब यसलाई यो डायगोनललाई मल्टिप्लाई गर्नु, 9 2 जा 18, 18 अनि माइनस 6 5 जा 13। ल अब 18बाट सब्ट्र्याक्ट गर्दा 13, 80बाट 30 माइनस 12 हुन्छ। यो भयो ए मेट्रिक्सको डिटर्मिनेन्ट। ए मेट्रिक्सको डिटर्मिनेन्ट हामी यसरी निकालिन्छ। अनि एडजोइन्ट अफ ए मेट्रिक्सको कसरी हामी फाइन्ड गरिदियो? ए मेट्रिक्सको एडजोइन्ट चाहिँ हेर, यो डायगोनललाई चेन्ज गर्थ्यो हामी, डायगोनलको एलिमेन्टलाई चेन्ज गर्थ्यो। 2 को ठाउँमा 9, 9 को ठाउँमा 2, 9 2 अनि 5 6लाई हामी त्यस्तै, अनि प्लस छ भने माइनस, प्लस छ भने माइनस। यो भयो adjoint of A matrix. A मेट्रिक्सको हामीले एडजोइन्ट निकाल्यौँ। डिटर्मिनेन्ट यसरी निकालिन्छ हामी र एडजोइन्ट यसरी निकाल्छौँ। अब डिटर्मिनेन्ट एडजोइन्ट भइसकेपछि यति कुरा हामीलाई आउँछ भने हामी इन्भर्स निकाल्न सक्छौँ यो मेट्रिक्सको, ए मेट्रिक्सको इन्भर्स। हामीलाई आइडेन्टिटी मेट्रिक्स कति थियो? आइडेन्टिटी मेट्रिक्स I बराबर कति हुन्छ? आइडेन्टिटी मेट्रिक्स 1 0 0 1। हामीले चाहिँ अस्ति क्लासमा डिस्कस गरेको छौँ। आइडेन्टिटी मेट्रिक्स कति हुन्छ? 1 0 0 1। कुनै पनि मेट्रिक्समा ए मेट्रिक्स छ भने ए मेट्रिक्समा आइडेन्टिटी मेट्रिक्सले मल्टिप्लाई गरियो भने एन्सर चाहिँ हाम्रो ए आउँछ। ए मेट्रिक्स जुन हुन्छ त्यही आउँछ। कुनै पनि मेट्रिक्समा आइडेन्टिटी मेट्रिक्सलाई यदि हामी मल्टिप्लाई गरियो भने, प्रोडक्ट गरियो भने त्यो मेट्रिक्स चेन्ज हुँदैन, जुन मेट्रिक्स हुन्छ त्यही मेट्रिक्स एन्सर आउँछ। ए मेट्रिक्स छ भने ए मेट्रिक्स एन्सर आउँछ, बी मेट्रिक्स छ भने बी मेट्रिक्स एन्सर आउँछ। एउटा इक्जाम्पल हेर, ए मेट्रिक्स इक्वल टु कति छ? सपोज गरौँ हम 3 4 2 1, ल यो ए मेट्रिक्स हो यो। अनि I matrix, identity matrix कति? 1 0 0 1, यो फिक्स छ, आइडेन्टिटी मेट्रिक्स यही हुन्छ 1 0 0 1। अब हामीले ए इन्टु I गरौँ, कति हुन्छ? 3 4 2 1 इन्टु I, I कति छ? 1 0 0 1। ल हेर, हामीले मल्टिप्लाई अस्ति क्लासमा सिक्यो कसरी गर्ने। ल कति हुन्छ हेर, 3 into 1, 3 into 1 plus 4 into 0, 4 into 0, अनि फेरि second row first row second column, 3 into 0, 3 into 0 plus 4 into 1, 4 into 1, अनि फेरि second column first row, second row first column second column, 2 into 1, 2 into 1 plus 1 into 1 into 0, फेरि second row first second column, 2 into 0, 2 into 0 plus 1 into 1। हेर A into I equal to कति? 3 into 1 3 plus 4 into 0 0, 3 into 0 0 plus 4 into 1 4, 2 into 1 2 plus 1 into 0 0, 2 into 0 0 plus 1 into 1 1। ल हेर कति? 3 3 4 2 1। ल हेर, यो मेट्रिक्स चाहिँ ए हो कि होइन? हेर त, यो मेट्रिक्स ओ ए हो। हामीलाई ए मेट्रिक्स आयो। ए मेट्रिक्समा आइडेन्टिटी मेट्रिक्सलाई हामी यदि प्रोडक्ट गर्छौँ भने हाम्रो एन्सर ए म्याट्रिक्स नै आउँछ। कुनै पनि म्याट्रिक्समा आइडेन्टिटी म्याट्रिक्सले मल्टिप्लाई प्रोडक्ट गरियो भने हामीले म्याट्रिक्सको त्यही आउँछ, जुन म्याट्रिक्स हुन्छ त्यही म्याट्रिक्स आउँछ, त्यो म्याट्रिक्स चेन्ज हुँदैन। यो कुरा हामीलाई थाहा राख्नुपर्छ। मल्टिप्लाई चाहिँ प्रोडक्ट दुई किसिमको हुन्छ। ए म्याट्रिक्स छ भने प्री कि पोस्ट मल्टिप्लाई दुई किसिमको हुन्छ, एउटा अगाडि पनि गर्न सक्छौँ अनि अर्को पछाडि पनि गर्न सक्छौँ। दुवैको एन्सर चाहिँ सेमै आउँछ, दुवैको एन्सर सेमै आउँछ। 1 2 3 4 छ भने यसको पनि एन्सर के हुन्छ? 1 2 3 4 हुन्छ, दुवैको एन्सर 4 हुन्छ है। प्री या पोस्ट गरियो भने मल्टिप्लाई एन्सर सेमै आउँछ, त्यो केही फरक पर्नेवाला छैन। ल, हामीलाई इन्भर्स निकाल्नु अघि जम्मा दुईवटा कुरा थाहा पाउनुपर्छ। म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी फाइन्ड गरिन्छ, त्यसपछि अर्को म्याट्रिक्सको एडजोइन्ट कसरी निकालिन्छ। दुईवटा चिज यदि हामीलाई आउँछ भने हामी इन्भर्स निकाल्न सक्छौँ म्याट्रिक्सको। ल हेर, अब चाहिँ हामी इन्भर्स निकाल्नेछौँ म्याट्रिक्सको, कसरी निकाल्ने। अब चाहिँ हामीले आफ्नो टपिकमा इन्टर गरिराखेको छ है। यो बेसिक कुराहरू थियो, 9मा पढ्नु, 8 9मा यो कुराहरू पढाउँछ। अब चाहिँ 10को कुराहरू स्टार्ट भयो। ल, क्वेसन के छ भने find the inverse matrix. Question छ फाइन्ड the inverse matrix. हामीलाई इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नु छ, हामीलाई इन्भर्स म्याट्रिक्स फाइन्ड गर्नु छ। अनि क्वेसन के छ भने A matrix equal to 2 1 3 4। ल, यसको हामीलाई इन्भर्स फाइन्ड गर्नु छ, यो म्याट्रिक्सको हामीलाई इन्भर्स फाइन्ड गर्नु छ। अब हेर कसरी गर्ने। ल, सोल्युसन हेर, ए म्याट्रिक्स कति छ? 2 1 3 4, 2 1 3 4। ल, ए म्याट्रिक्स यो। अब ए म्याट्रिक्सको हामीले दुईवटा कुरा निकाल्नुपर्छ, दुईवटा के के? सबैभन्दा पहिला यसको डिटर्मिनेन्ट अनि त्यसपछि एडजोइन्ट निकाल्नुपर्छ। अब ए म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने? 2 1 3 4। ल, कति हुन्छ यो? 2 4 2 जा 8 माइनस 3 1 जा 3। ल हेर, 8बाट 3 सब्ट्र्याक्ट हुन्छ भने 5। देयरफोर ए म्याट्रिक्सको डिटर्मिनेन्ट कति आयो हामीलाई? 5। कति आयो? 5। अब यो भइसकेपछि adjoint of A matrix, adjoint of A matrix कति हुन्छ? ल हेर, एडजोइन्ट अफ ए म्याट्रिक्स कति? ए म्याट्रिक्स कति छ? ए म्याट्रिक्स यो डायगोनललाई हामी चेन्ज गर्नुपर्छ, डायगोनलको एलिमेन्टलाई चेन्ज गर्नुपर्छ। 2 को ठाउँमा 4, 4 को ठाउँमा 2, 2 को ठाउँमा 4 अनि 4 को ठाउँमा 2। ल, अनि त्यो दुईवटा एलिमेन्टलाई हामी त्यस्तै। अब हेर, प्लस छ भने हेर, यहाँ प्लस छ भने माइनस, यहाँ पनि प्लस छ भने माइनस। ल, यो भयो हाम्रो एडजोइन्ट अफ ए म्याट्रिक्स, यो भयो हाम्रो एडजोइन्ट अफ ए म्याट्रिक्स। अब inverse of A matrix, inverse of A matrix equal to कति हुन्छ? Inverse of A matrix equal to adjoint of A upon determinant of A matrix. यो फर्मुला भयो। इन्भर्स अफ ए म्याट्रिक्सको फर्मुला के हुन्छ? Adjoint of A matrix upon determinant, upon determinant. Inverse म्याट्रिक्सको formula के हुन्छ? Inverse matrix of A equal to adjoint of A matrix upon determinant of A. ल हेर, अब कसरी एडजोइन्ट अफ ए म्याट्रिक्स कति छ? यो हो एडजोइन्ट अफ ए म्याट्रिक्स कति छ? 4 minus 1 minus 3 2 divide कति छ? डिटर्मिनेन्ट कति छ? ए को डिटर्मिनेन्ट कति छ ए म्याट्रिक्सको?
5। कति छ? 5। अब inverse of A matrix equal to कति भयो? अब हेर, यो 5 चाहिँ डिभाइडमा छ, डिभाइडमा छ भने प्रत्येक एलिमेन्टको डिभाइडमा यो जान्छ। जुन डिभाइडमा हुन्छ त्यो सबै म्याट्रिक्स, त्यो प्रत्येक एलिमेन्ट म्याट्रिक्सको एलिमेन्टको डिभाइडमा जान्छ। यसलाई हामी यसरी लेख्न सक्छौँ, 1 upon 5, 1 upon 5, 4, 4 minus 1 minus 3 अनि 2। हामी यसरी पनि लेख्न सक्छौँ। अर्को वर्डमा भन्ने हो भने 4 by 5 minus 1 by 5 minus 3 by 5 अनि 2 बाई 5, यसरी पनि लेख्न सक्छौँ। यो भयो inverse of A. Inverse of A म्याट्रिक्सलाई हामी सर्टमा यसरी लेख्न सक्छौँ, ए को माथि माइनस 1। यो भयो inverse of A matrix, inverse of A matrix। ल, यो भयो इन्भर्स अफ ए म्याट्रिक्स। ल हेर कति इजी छ। हामीले कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नु छ भने, फाइन्ड गर्नु छ भने हामीले डिटर्मिनेन्ट निकाल्नुपर्छ त्यो म्याट्रिक्सको, अनि त्यसपछि एडजोइन्ट, अनि एडजोइन्ट डिटर्मिनेन्ट आइसकेपछि inverse of matrix equal to formula हुन्छ adjoint of matrix upon determinant of matrix. Formula use गरी हामी फाइन्ड गर्न सक्छौँ। ल हेर कति इजी छ। अब चाहिँ हामी अर्को इक्जाम्पल यस्तै मोडेलको, ल नोट गर्नु। ल हेर अर्को इक्जाम्पल के छ भने आर म्याट्रिक्स इक्वल टु छ 5 3 7 4। ल यो छ। अब यसको हामीलाई इन्भर्स फाइन्ड गर्नु छ। अब आर को इन्भर्स निकाल्नु छ, आर म्याट्रिक्सको कसरी निकाल्ने हेर, हामीलाई थाहा छ दुईवटा कुरा निकाल्नुपर्छ, के के, एडजोइन्ट अनि डिटर्मिनेन्ट। अब हेर कति छ, R equal to R matrix equal to 5 3 7 4। अब डिटर्मिनेन्ट अफ are कति हुन्छ, determinant of R matrix equal to 5 3 7 4 कति हुन्छ हेर, यो डायगोनललाई मल्टिप्लाई गर्ने, डायगोनलको एलिमेन्ट 5 4 जा 20 अनि माइनस 7 3 जा 7 3 जा 21, 21। अब हेर कति आयो, 20 माइनस 21 माइनस 1, कति minus 1। Therefore determinant of R matrix equal to कति माइनस 1। अब adjoint of R matrix, adjoint of R matrix equal to कति, एडजोइन्ट अफ आर म्याट्रिक्स, यो डायगोनललाई हेर, यो डायगोनललाई चेन्ज गर्नुपर्छ, 5 को ठाउँमा 4 अनि 4 को ठाउँमा 5, 4 5 अनि कति छ 3 7। अब प्लस 3 छ भने माइनस, प्लस 7 छ भने माइनस। यो भयो adjoint of R matrix. R म्याट्रिक्सको के भयो, adjoint of R matrix. अब inverse of R matrix, inverse of R matrix equal to कति, adjoint of R matrix upon determinant of R. ल हेर, inverse of R matrix equal to कति, एडजोइन्ट अफ आर म्याट्रिक्स कति छ 4 माइनस 3 माइनस 7 अनि 5 upon determinant of R matrix कति माइनस 1 इक्वल टु। अब चाहिँ यो सबैको हुन्छ इक्वल टु कति हामी लेख्न सक्छौँ 4 upon minus 1 minus 3 upon minus 1 डिभाइडमा छ भने minus 7 upon minus 1 minus 5 upon minus 1। यसलाई हामी अझै सिम्प्लिफाई, 4 डिभाइड 1 4 अनि माइनस छ भने minus 4 minus minus cancel, 3 यो माइनस माइनस पनि क्यान्सल, 7 यो माइनस माइनस पनि क्यान्सल, 5। ल यहाँ माइनस 5 छैन, प्लस 5 छ, यहाँ प्लस 5 छ भने यहाँ माइनस 5।
यो भयो हाम्रो इन्भर्स अफ are matrix. Are म्याट्रिक्सको inverse यो भयो। यो म्याट्रिक्सलाई हामी इन्भर्स अफ are matrix भनिन्छ। ल हेर, इन्भर्स अफ are matrix. अब चाहिँ अर्को एउटा क्वेसन। ल, अर्को क्वेसन के छ भन्ने हेर, अर्को क्वेसन चाहिँ बी म्याट्रिक्स इक्वल टु छ 5 8 2 -1। ल, यो बी म्याट्रिक्स इक्वल टु कति छ? अब यो म्याट्रिक्सको हामीलाई इन्भर्स निकाल्नुपर्छ। कसरी निकाल्ने? कसरी निकाल्ने हामीलाई थाहा छ। के के निकाल्नुपर्छ? डिटर्मिनेन्ट अनि एडजोइन्ट दुईवटा। बी म्याट्रिक्स इक्वल टु कति छ? 5 8 2 -1। ल, अब determinant of B matrix equal to कति हुन्छ? 5 8 2 -1। ल हेर, 5 1 जा 5, 5 इन्टु -1 कति हुन्छ? -5। कति हुन्छ? -5। अनि माइनस 8 2 जा 16। ल हेर, -5 -16 कति हुन्छ? -21 हुन्छ। कति हुन्छ? -21, -21। ल, डिटर्मिनेन्ट अफ ए म्याट्रिक्स कति आयो? -21। अब हेर, अब के निकाल्नु पर्छ? Adjoint of B matrix equal to कति हुन्छ? हेर, बी म्याट्रिक्स कति छ? यो डायगोनलको एलिमेन्टलाई हामीलाई चेन्ज गर्नुपर्छ। 5 को ठाउँमा -1, -1 को ठाउँमा 5, -1 5। अनि कति छ? 8, यहाँ कति छ? 2। प्लस छ भने माइनस, प्लस छ भने माइनस। यो भयो हाम्रो एडजोइन्ट अफ बी म्याट्रिक्स। अब inverse of B matrix, inverse of B matrix equal to कति? Adjoint of B matrix upon determinant of B. Inverse of B matrix equal adjoint of B matrix कति? -1 -8 -2 5। ल, B upon determinant of B matrix कति? -21। ल, बी इन्भर्स इक्वल टु कति? यसलाई हामी -1 upon -21 -8 upon -21 -2 upon -21 अनि 5 अपोन -21 लेख्न सक्छौँ। ल हेर, अब minus minus cancel, B inverse equal to कति हुन्छ? Minus minus cancel, 1 upon 21, यो पनि minus minus cancel, 8 upon 21, यो पनि minus minus cancel, 2 upon 21, अनि यो त क्यान्सल हुँदैन, 21। ल, यो भयो हाम्रो इन्भर्स अफ बी म्याट्रिक्स। यो भयो हाम्रो इन्भर्स अफ बी म्याट्रिक्स। ल हेर, इन्भर्स अफ बी म्याट्रिक्स यो एन्सर भयो। अब हामीले चाहिँ म्याट्रिक्सको इन्भर्स निकाल्न सक्छौँ। अब इन्भर्स भइसकेपछि अब हामीलाई अर्को मोडेलको क्वेसन आउँछ। के आउँछ हेर, ल क्वेसन छ, if A matrix equal to 2 3 1 2 and B matrix equal to 2m minus 1 2 minus 1 2 and then comma छ, comma and A into B equal to I, I भनेको identity matrix, A into B equal to I, where I equal to I is an 2 by 2, 2 by 2 identity matrix, 2 by 2 identity म्याट्रिक्स भनेको छ आई चाहिँ दुईवटा रो र दुईवटा कोलुम म्याट्रिक्स हो। यसको अर्डर कति हुन्छ? 2 बाई 2, दुईवटा रो अनि दुईवटा कोलुम, त्यसैले यसको अर्डर कति छ? 2 by 2। Identity matrix 3 by 3 को पनि हुन्छ, हेर 1 0 0 0 1 0 0 0 1, यो पनि आइडेन्टिटी म्याट्रिक्स हो। यसको अर्डर कति छ? 3 बाई 3। हामीलाई कुन भनेको छ? 2 बाई 2। यो म्याट्रिक्सको कुरा गर्दैछु, यो आइडेन्टिटी म्याट्रिक्सको है, त्यो कुरा थाहा राख्नुपर्छ। Find the value of m. Find the value of m. हामीलाई m को भ्यालु चाहिँ निकाल्नु पर्छ, फाइन्ड गर्नुपर्छ कति हुन्छ। ल अब solution, A matrix equal to 2 3 1 2, B matrix equal to 2m minus 1 2 and A into B equal to कति छ? I। A into B equal to कति छ? I। A र B matrix हामीले यदि प्रोडक्ट गर्छौँ भने एन्सर हामीलाई कति आउँछ? I। I भनेको आइडेन्टिटी म्याट्रिक्स, अर्डर कति छ? 2 बाई 2 को। अर्डर कति छ? 2 बाई 2 को। अनि find the value of m, हामीलाई m को मिसिङ जुन भ्यालु छ त्यो फाइन्ड गर्नु भनेको छ। ल हेर कसरी गर्ने। ए म्याट्रिक्स इक्वल टु कति छ? 2 3 1 2 and B matrix equal to कति? 2m minus 1 2। अब हामीले A into B कति हुन्छ? ल हेर, A into B कति हुन्छ? 2 2 3 1 2 into B matrix कति छ? 2m minus 1 2। ल हेर यति छ। अब हामीले मल्टिप्लाई गर्नु कति हुन्छ? A into B कति हुन्छ? 2 into 2, 2 into 2 plus 3 into minus 1, 3 into minus 1। फेरि सेकेन्ड कोलुममा 2 into m, 2 into m plus 3 into 2, 3 into 2। अनि second row, first column first, second column 1 into 2, 1 into 2 plus 2 into minus 1। फेरि 1 into m, 1 into m plus 2 into 2, 2 into 2। ल A into B equal to कति हुन्छ? 2 2 जा 4 अनि plus minus minus 3 2m plus 6 2 plus minus minus 2 m m अनि 2 plus 2 4, 2 plus 2 4। ल हेर A into B equal to कति? 4 minus 1, 4 minus 3 1, 2m plus 6, 2 minus 2 0 अनि m plus 4। ल हेर m plus 4। अब since A into B equal to कति हुन्छ? I। त्यो क्वेसनलाई हामीलाई गिभन दिएको छ। A into B equal to कति? I। यो गिभन हो। Where I equal to identity matrix, order 2 by 2। ल हेर A into B को ठाउँमा हामी कति? 1 2m plus 6 0 m plus 4 equal to I को ठाउँमा हामी कति? 1 0 0 1, 1 0 0 1। ल अब कम्पेयर गर, फर्स्टको फर्स्ट, सेकेन्डको सेकेन्ड। 2 plus 2m plus 6 को इक्वल टु कति हुन्छ? 2m plus 6 equal to कति? 0। 2m plus 6 equal to कति? 0। 2m equal to कति हुन्छ? Minus 6। M equal to कति हुन्छ? Minus 6 by 2। M equal to minus 6 by 2 minus 3। ल m को भ्यालु कति आयो? माइनस 3। M को भ्यालु कति? माइनस 3।
अब हामीले चाहिँ यसलाई पनि कम्पेयर गर्छौँ भने एन्सर त्यही आउँछ। हेर कसरी आउँछ। M plus 4 equal to कति हुन्छ? 1। M plus 4 equal to कति हुन्छ? 1। अब m equal to कति? 1 minus 4। M equal to कति? माइनस 3। ल, एन्सर सेम छ कि छैन? हामीले यो एलिमेन्ट युज गरी निकाल्न पनि सक्छौँ, फाइन्ड गर्न सक्छौँ। यो एलिमेन्ट पनि युज गरी फाइन्ड गर्न सक्छ। एन्सर दुवैमा सेम आउँछ। अब हामीले चाहिँ दुवै हेराउनु पर्दैन, एउटा मात्रै हेराइदिन्छु भने भयो। हामीले यसको युज गरिहाल्नु चाहिँ यसको युज, दुवैमध्ये कुनै एउटाको युज गरिहाल्नु, हाम्रो एन्सर आउँछ। ल, हामीले चाहिँ यसको युज गरियो भने यो युज गर्नु पर्दैन है, यत्तिकैमा हाम्रो एन्सर भयो। ल, एमको भ्यालु हामीले कति आयो? -3। ल, यसरी हामीले फाइन्ड गर्नुपर्छ है। ल हेर, अब हामीले चाहिँ अर्को क्वेसन, ल अर्को क्वेसन के छ भन्ने हेर, यस्तै मोडलको क्वेसन छ। अर्को क्वेसन छ A matrix equal to 5 3 5 3 7 4 5 3 7 4 अनि बी म्याट्रिक्स इक्वल टु छ, B matrix equal to 4 -4 3 7 ल यति छ। Are inverse to each other, find the value of m। हेर कुरा त्यही होइन, अर्को क्वेसन हो यो। भनिराखेको छ दुईवटा म्याट्रिक्स छ, एउटा म्याट्रिक्स ए, एउटा म्याट्रिक्स अर्को म्याट्रिक्स बी। भनिराखेको छ यो are inverse to each other, are inverse to each other, to each other, inverse to each other, find the value of m, find the value of m। भनिराखेको छ ए म्याट्रिक्स चाहिँ बी म्याट्रिक्सको इन्भर्स हो। ए म्याट्रिक्स बी म्याट्रिक्सको इन्भर्स अनि बी म्याट्रिक्स ए म्याट्रिक्सको इन्भर्स हो। यो कुरा क्वेसनले भनिराखेको छ। A and B are, A and matrix A and matrix B are inverse to each other, एक अर्कोको इन्भर्स हो। ए को इन्भर्स बी अनि बी को इन्भर्स पनि ए म्याट्रिक्स हो। Find the value of m, हामीलाई एम को भ्यालु चाहिँ निकाल्नु भनेको छ। अब हामीले ए म्याट्रिक्स यो ए म्याट्रिक्सको इन्भर्स निकाल्छौँ भने त्यही आउँछ, बी म्याट्रिक्स आउँछ, किनभने ए म्याट्रिक्सको इन्भर्स बी म्याट्रिक्स हो भने ए को इन्भर्स हामी फाइन्ड गर्छौँ भने बी आउँछ अनि बी को इन्भर्स फाइन्ड गर्छौँ भने ए आउँछ। हामीलाई बीमा एम मिसिङ छ, बीमा एम मिसिङ छ, त्यसैले हामी ए म्याट्रिक्सको इन्भर्स निकाल्छौँ अनि ए म्याट्रिक्सको इन्भर्स आइसकेपछि हामी कम्पेरिङ गर्छौँ, कम्पेरिङ गरेपछि हामी एमको भ्यालु फाइन्ड गरिदिन्छौँ। त्यही प्रोसेस गर्नुपर्छ। ल हेर कसरी सोल्युसन। ए म्याट्रिक्स कति छ? 5 3 7 4। ल अब यो म्याट्रिक्सको इन्भर्स निकाल्नुपर्छ हामीलाई, इन्भर्स निकाल्नुपर्छ दुईवटा, के के निकाल्नुपर्छ? डिटर्मिनेन्ट अनि त्यसपछि एडजोइन्ट, दुईवटा निकाल्नुपर्छ। अब ए म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने? 5 3 7 4 कति हुन्छ? 5 4 जा 20 माइनस 7 3 जा 21 इक्वल टु कति? -1। Therefore A matrix inverse कति आयो? -1। इन्भर्स होइन, डिटर्मिनेन्ट कति आयो? -1। ए म्याट्रिक्सको डिटर्मिनेन्ट कति? -1। अब अर्को के? Adjoint, adjoint of A matrix कति हुन्छ? Adjoint of A matrix equal to कति हुन्छ? ए म्याट्रिक्सको यो डायगोनल एलिमेन्टलाई हामी चेन्ज गर्नुपर्छ। 5 को ठाउँमा 4, 4 को ठाउँमा 5, 4 5, ल अनि 3 7, प्लस 3 छ भने माइनस, प्लस 7 छ भने माइनस भयो। यो भयो एडजोइन्ट अफ ए म्याट्रिक्स। अब इन्भर्स अफ ए म्याट्रिक्स कति हुन्छ? Inverse of A matrix equal to adjoint of A matrix upon determinant of A formula. अब हेर, inverse of A matrix equal to कति, एडजोइन्ट अफ ए म्याट्रिक्स कति, 4 minus 3 minus 7 5 upon determinant of A matrix कति, माइनस 1। अब यो माइनस 1ले सबै एलिमेन्टमा चाहिँ डिभाइड हुन्छ। 4 divide minus 1 minus 3 divide minus 1 minus 7 divide minus 1 5 divide minus 1, ल यो हुन्छ। अब यसलाई सिम्प्लिफाई, यो कति हुन्छ, minus 4 minus minus cancel 3, यो पनि माइनस माइनस क्यान्सल 7, यो माइनस 5। ल हामीले चाहिँ A inverse equal to कति आयो, माइनस 4 3 7 माइनस 5। ल ए इन्भर्स, ए म्याट्रिक्सको ए इन्भर्स चाहिँ यो हुन्छ। अब क्वेसनले के भनिराखेको छ, ए म्याट्रिक्सको इन्भर्स बी म्याट्रिक्स पनि हो, ए म्याट्रिक्सको इन्भर्स बी म्याट्रिक्स पनि हो। अब ए म्याट्रिक्सको इन्भर्स बी म्याट्रिक्स पनि हो भन्ने यो दुवै कुरा चाहिँ दुवै एन्सर सेम हुन्छ। यो जति हुन्छ त्यतिकै त्यो पनि हुन्छ, यसको भ्यालु जति हुन्छ त्यतिकै त्यसको भ्यालु पनि हुन्छ। अब हामीले A inverse equal to B लेख्न सक्छु कि सक्दैन? सक्छु। क्वेसनलाई भनिराखेको छ ए म्याट्रिक्सको इन्भर्स म्याट्रिक्स बी हो। अब ए को इन्भर्स हामीले फाइन्ड गर्यौँ। अब ए को इन्भर्स जे आउँछ त्यही बी पनि हुन्छ, बी म्याट्रिक्स पनि हुन्छ, त्यो दुवै बराबर हुन्छ। ए इन्भर्स र बी दुवै बराबर हुन्छ। यो क्वेसनको अनुसार हामीले भन्न सक्छौँ। ल अब ए इन्भर्स कति छ, minus 4 3 7 minus 5 equal to B matrix कति छ, माइनस 4 3 7 एम। ल हेर, अब यो दुवै म्याट्रिक्स के हो, बराबर छ भने फर्स्टको फर्स्टसँग, सेकेन्डको सेकेन्डसँग, अनि सेकेन्ड रोको फर्स्टसँग, सेकेन्ड रोको सेकेन्डको सेकेन्ड एलिमेन्टसँग बराबर हुन्छ। अब बराबर हुन्छ भने हेर, बराबर छ पनि छ बराबर, माइनस 4 को ठाउँमा माइनस 4, 3 को ठाउँमा 3, 7 को ठाउँमा 7, अनि एम को ठाउँमा कति, एम को ठाउँमा माइनस 5, एम इक्वल टु कति हुन्छ, माइनस 5। यही हाम्रो एन्सर भयो। एम इक्वल टु कति, माइनस 5। कुरा बुझ्यो?